मुख्य समस्या यो राष्ट्रको अहिले बेरोजगारी हो र बेरोजगारीको कारणले गर्दाखेरि जे जति घटनाहरू घटिरहेका छन् त्यो असन्तुष्टि र बेरोजगारी र अर्ध बेरोजगारीको कारणले गर्दाखेरि जे घटना घटेका छन् त्यो कारण हामीले 23-24 गते भदौमा देखिहाल्यौँ। अब हाम्रो विचारमा चाहिँ नि बेरोजगारी रोजगारी सिर्जना गर्ने तिनवटा स्तम्भहरू छन्। त्यसमा एउटा चाहिँ हामी पर्यटनको विषयमा यहाँ छलफल गर्छौँ र यो पर्यटनलाई हामीले कसरी चलायमान गराउन सक्छौँ र कसरी हामीले यसलाई विस्तार गर्न सक्छौँ र एउटा जुन त्यो बुढी सुन्नु चन्द्रलोक भन्छन् हाम्रो महाकवि देवकोटाले भन्नुभएको थियो, त्यो किसिमले हामीले त्यो कुरालाई कसरी उजागर गर्न सक्छौँ भन्ने हो। त्यसलाई कृषि र शिक्षा, त्यो पनि मुख्य गरिकन सूचना प्रविधिमा आधारित शिक्षाले के रोजगारीलाई चाहिँ नि इम्प्याक्ट गर्छ भन्ने कुरा त्यो अरू अरू सभाहरूमा हामी चर्चा गर्छौँ। अहिले काठमाडौँ टिआइए त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट 2023 सालदेखि हामीले त्यसको तथ्याङ्क हेर्ने हो भनेदेखि हामीहरू करिब करिब 10-11 लाख पर्यटक भन्ने जुन क्याटेगोरी छ त्यो क्याटेगोरी भित्रिराखेका छन्, त्यही 10-11 लाख पर्यटक भित्रिराखेका छन्। तर त्यसमा हाम्रो अध्यक्षज्यूले भन्नुभएको जस्तो त्यसमा गैर आवासीय नेपाली पनि छन् र अरू विदेशीहरू जो चाहिँ नि यहाँ काम गर्न आइरहेका छन्, त्यो इन्डियन एम्बेसीको होस् या चाहिँ नि एनजिओ होस् या आइएनजिओ होस् या चाहिँ नि एम्बेसीकै काम गर्ने कर्मचारीहरू पनि पहिले यहाँ टुरिस्ट भिजा लिएर नै आउनुहुन्छ। त्यसकारण समग्र हिसाबले एकदम छोटकरीमा भन्दाखेरि हाम्रो देशमा पर्यटक चाहिँ नि 11 लाख पर्यटकमा थिङ्ग्रेको त्यो स्याचुरेट भएको जस्तो लाग्छ। त्यसमा त कुनै विवाद, त्यसमा कुनै दुई मत त छैन होला हाम्रो भाइ, तिमीलाई त्यो 11 लाख नै हो नि हामीहरू चाहिँ थिङ्ग्रेको। भाइ अरू भाइ होइन, हाम्रो भाइहरू यो जो तपाईँहरू भन्नुहोस् अनि माने त्यसले एउटा किसिमको इम्प्याक्ट पारेको छ। 11 लाखभन्दा अब हामी बढ्नै नसक्ने भइसकेपछि त्यो चाहिँ नि पर्यटन व्यवसाय नै स्याचुरेट गर्यो। त्यो चाहिँ नि त्यसले चाहिँ नि एउटा किसिमको ग्लास सिलिङ हिट गर्यो। अब यसलाई हामीले कसरी बढाउन सक्छौँ त भन्ने हामीहरूको सबभन्दा ठुलो चिन्तन, हामीहरूको सबभन्दा ठुलो यसमा चाहिँ नि सोच रहनुपर्छ जस्तो लाग्छ।
लाइन छिटो
त्यसमा हामीले चाहिँ नि भैरवा गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट भैरवा चाहिँ नि बाट ठुल्ठुलो जहाजहरू, मुख्य गरिकन वाइड बडी जहाजहरू सञ्चालन गर्न सक्ने रहेछौँ।
त्यो माइक उहाँ लगो।
काठमाडौँ एयरपोर्ट टिआइएबाट चाहिँ नि हामी वाइड बडीको त्यो 5 घन्टा 6 घन्टाभन्दा लामो दूरीको उडान सञ्चालन गर्न सक्दैनौँ। त्यसकारण त्यो चाहिँ क्षेत्रीय एयरपोर्ट हो। हाम्रो परिभाषामा टिआइएलाई हामी क्षेत्रीय एयरपोर्ट मान्नुपर्छ, किनभने त्यहाँबाट कमर्सियली न्यारो बडी जहाजहरू मात्र, त्यो 737 या 320 को जहाजहरू मात्र उड्ने हो। किनभनेदेखि वाइड बडी जहाजलाई फाइनेन्सियली फिजिबल बनाएर उडाउनको लागि कमसेकम 7 घन्टादेखि 10 घन्टाको उडान चाहिन्छ। त्यसले गर्दाखेरि हामीहरूको अध्ययनमा भैरवा अन्तर्राष्ट्रिय एयरपोर्ट, गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टबाट चाहिँ नि अन्तरमहादेशीय उडान गर्न सक्ने जहाज, जसको फोटो यहाँ देखाइन्छ होला, यो किसिमको उडान चाहिँ नि हामी भैरवा एयरपोर्टबाट गर्न सक्छौँ। जुन चाहिँ नि हामीले यो क्यालकुलेसन एयरबसको टेक्निसियन्सहरू, एयरबसको विशेषज्ञहरूसँग सहकार्य गरेर 351,000 भन्ने जहाज, जुन चाहिँ नि 369 सिटको क्यापासिटीको जहाज हो, त्यो जहाजबाट यो सबै उडान गर्न सक्ने रहेछौँ। टोरोन्टो भनौँ या चाहिँ न्युयोर्क भनौँ, इभन लस एन्जलसको उडान गर्न सक्ने रहेछौँ। लोड पेनाल्टी बिना हामी सञ्चालन गर्न सक्ने रहेछौँ। र 351,000 जहाजले चाहिँ नि कम्तीमा 10 घन्टाको साइकल गर्नुपर्छ। एउटा उडान उडेपछि ल्यान्ड गरुन्जेलसम्म 10 घन्टा चाहिन्छ, अनि मात्र त्यो जहाजले चाहिँ नि फाइनेन्सियली फिजिबल हुनसक्छ, त्यो जहाज चाहिँ नि त्यस जहाजबाट आम्दानी हुनसक्छ। त्यसै कारण यो एयरपोर्ट हामीले सबै अध्ययन गऱ्यौँ। हामीले टिआइएका हाम्रो एयर ट्राफिक कन्ट्रोलर साथीहरूसँग छलफल गऱ्यौँ र मुख्य गरिकन यसको भ्यालिडेसन, यसलाई चाहिँ नि समर्थन, यसलाई यो कुरालाई स्थापित चाहिँ नि एयरबसकै टेक्निसियनहरू आएर उहाँहरूले चाहिँ स्थापित गर्नुभएको हो यो। त्यसकारण हामी यो एयरपोर्टबाट यसरी अन्तर्देशीय महादेशीय उडान गर्न सक्छौँ भन्ने कुरामा कुनै पनि दुविधा छैन। अब यो एयरपोर्ट एउटा जहाज त्यो 10 घन्टाको उडान गर्दाखेरि एउटा 350 1000ले दिनको एउटा फ्लाइट गर्न सक्छ। अब त्यसरी चाहिँ नि 90% अकुपेन्सीमा उडान गर्दाखेरि एउटा जहाजले वर्षको करिब करिब 1 लाख यात्रुलाई ल्याउन सक्छ र पठाउन सक्छ, ओसार प्रसार गर्न सक्छ, इन एन्ड आउट 1 लाख यात्रुको गर्न सक्छ। र हामीले वर्षको कम्तीमा पनि 5 लाख पर्यटक, किनभने नेपालीको मुभमेन्ट चाहिँ नि अहिले जुन टिआइएमा भइरहेको छ 13-14 लाख नेपाली नागरिकहरू जुन विदेश गइराख्नु भएको छ र जति एनआरएनहरू आइराख्नु भएको छ त्योभन्दा बढ्ने त्यति सिम्टम छैन। तर टेक्निकली कुरा गर्दाखेरि भैरवा एयरपोर्टबाट हामीले एउटा 350 उडान गर्दाखेरि वर्षको 1 लाख यात्रु, जसलाई हामी पर्यटकै मानौँ, त्यति चाहिँ नि यात्रुहरू आउनु सक्नुहुन्छ। त्यसै कारण हामीले कम्तीमा 5वटा जहाज प्रति वर्ष सञ्चालन थप्यौँ र सञ्चालन गऱ्यौँ भनेदेखि, थप्दै सञ्चालन गऱ्यौँ भनेदेखि वर्षको 5 लाख पर्यटक चाहिँ हामीले भित्राउन सक्छौँ। भैरवा अन्तर्राष्ट्रिय यो एयरपोर्टको क्यापेसिटी चाहिँ नि झन्डै झन्डै 1 करोड घन्टाको 6वटा फ्लाइट इन एन्ड आउट गर्न सकिन्छ। त्यो भनेको एक करोड वर्षको 1 करोड यात्रुहरू हामीले ल्याउन सक्छौँ। तर हामीले यसलाई क्रमशः हिसाबले वर्षको 5वटा जहाज थप्दै गएर 10 वर्षमा हाम्रो प्रक्षेपण अब भोलि गएर त्यो 20 लाख पर्यटकमा अड्केला या 30 लाख पर्यटकमा अड्केला या 70 लाख 80 लाख पर्यटकमा पनि पुग्न सक्ला। किनभने यो नम्बर ठुलो नम्बर होइन। किन जस्तै अहिलेको अवस्थामा म एउटा उदाहरण दिन्छु तपाईँहरूलाई, बालीको, इन्डोनेसियाको बालीको उदाहरण दिन्छु। बालीमा आजको दिनमा त्यो 5000 स्क्वायर किलोमिटरको भूभागको चाहिँ टापु हो, समुद्र र केही जङ्गलहरू छन्। त्यहाँ आजको दिनमा 70 लाख पर्यटकहरू आउँछन् वर्षको। र हामी नेपालीलाई त्यहाँ जाँदाखेरि भिजा फी अहिले 45,000 रुपियाँ पर्छ, भिजा फी मात्र। त्यो भएको हुनाले हाम्रो विचारमा नेपालमा हामीले अब त्यो व्यवस्थापन, मार्केटिङ, त्यसलाई चाहिँ नि कसरी कसरी त्यसलाई चाहिँ नि योजनाबद्ध हिसाबले लिएर जाने, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने सवाल र त्यसको जवाफदेहिता, त्यसको जिम्मेवारी त हामी सबै नेपालीले लिनुपर्छ। त्यो गरेको खण्डमा चाहिँ नि पर्यटकको आगमनमा इन्क्रिमेन्ट, बढोत्तरीमा चाहिँ नि त्यो स्काई is the limit हो। त्यसै कारण त्यो कसरी गर्ने त भन्दाखेरि हामीसँग एनएसी नेपाल वायु सेवालाई रूपान्तरण गर्ने बाहेक अर्को विकल्पै छैन। अब नेपाल वायु सेवाहरूलाई रूपान्तरण गर्न सकिन्छ कि सकिँदैन भन्ने सबैजना यहाँ अलिकति मुख अलिकति खिसिएको जस्तो देख्यो। तर के भनेदेखि इथियोपियन एयर, इथोपियाको इथियोपियन एयरको आज 100वटा 787 जहाज सञ्चालन हुन सक्छ भने नेपाल वायु सेवा निगमले वर्षको 5वटा 350 जहाज ल्याउन नसक्ने भन्ने चाहिँ नि मलाई चाहिँ नि म चाहिँ पूर्ण विश्वस्त छु। र त्यसमा राष्ट्रको दायित्व पनि हुने होइन। आज जस्तै नेपाल एयरलाइन्सले चाहिँ नि, नेपाल वायु सेवा निगमले चाहिँ नि राष्ट्रिय ग्यारेन्टीमा चाहिँ नि जुन सोभरेन ग्यारेन्टीमा चाहिँ नि लोन लिएर, नेपाली लोन लिएर चाहिँ नि 100% जहाज खरिद गरेर ल्याएको छ। त्यो संसारको ठुलो ठुलो जहाजहरू त्यसरी कहीँ पनि सञ्चालन हुँदैन। त्यो कतिपय तपाईँहरूलाई थाहा नै होला। त्यो चाहिँ नि अन्तर्राष्ट्रिय लिजिङ कम्पनी हुन्छ, जुन लिजिङ कम्पनीले करिब विश्वास नलागेको अवस्थामा बिजनेस प्लानको हिसाबमा, प्रोजेक्ट प्रपोजलको हिसाबमा 10% डिपोजिट राखेर अनि जहाजलाई चाहिँ महिनै पछिको इन्स्टलमेन्टमा जहाज ल्याउने, माने खरिद गरिने, त्यसलाई लिज पर्चेस भनिन्छ, त्यसरी नै गर्ने हो। संसारभरिको जति पनि एयरलाइन्सले जहाज ल्याउँछन् त्यसरी नै ल्याउने हो। 100% खरिद गरेर कसैले पनि जहाज ल्याउन सक्दैनन्, किनभने एउटा जहाजको दाम 25 अरब रुपियाँ पर्छ, 180 मिलियन डलर। त्यसै कारण त्यो जहाजको चाहिँ नि 2.5 अरब रुपियाँ डिपोजिट गरिसकेपछि तर प्रोजेक्ट त्यसको चाहिँ नि प्रपोजल या चाहिँ त्यसको बिजनेस प्लान चाहिँ उनीहरूलाई चित्त बुझ्नु पर्यो। अब त्यो बिजनेस प्लान हाम्रो देशको व्यक्तिहरू या हामीले कसरी त्यसलाई चाहिँ चित्त बुझाउने र त्यो बिजनेस प्लान चित्त बुझाउन सक्ने सामर्थ्य को कोसँग छ भन्ने चाहिँ अहम प्रश्न हो। तर मेरो बटम लाइन के हो भने यो भैरवा अन्तर्राष्ट्रिय एयरपोर्ट र यो किसिमको पर्यटक हामीले अन्तरमहादेशीय उडान नगरिकन त्यसलाई अन्तरमहादेशीय उडान नगरिकन हामीहरूले यो नम्बर, पर्यटकको यो नम्बर चाहिँ हामीहरूले नेपालमा भित्राउनै सक्दैनौँ।
अहिलेको अवस्था तपाईँहरूलाई पनि थाहा छ, नेपालको अन्तर्राष्ट्रिय भाडा, हामी नेपालीहरू विदेश जाँदाखेरि अन्तर्राष्ट्रिय भाडा संसारको सबभन्दा महँगो छ। तपाईँहरू सबै कहीँ न कहीँ घुमिराख्नु भएको छ, गइराख्नु भएको छ, तर त्यो भाडालाई सस्तो नगरिकन पनि त पर्यटक आउँदैनन्। त्यसै कारण हाम्रो अहिलेको प्रोजेक्सन के छ भनेदेखि हामीले यो 350 जहाजलाई अप एन्ड डाउन फेयर $1000 राख्दाखेरि पनि हामीले हरेक जहाजको प्रफिटेबिलिटी चाहिँ नि करिब करिब 6%, जुन एउटा इन्टरनेसनल नर्म्स अनुसार, अन्तर्राष्ट्रिय एउटा मान्यता अनुसार एउटा अन्तर्राष्ट्रिय उडान गर्ने जहाजको नेट प्रफिट करिब करिब before tax, net profit before tax चाहिँ नि करिब करिब 6% अफ the revenue हो। त्यो हामीले मिट गरिराखेका छौँ $1000 अप एन्ड डाउन फेयर राख्दाखेरि पनि। त्यसकारण यो प्रोजेक्ट त्यो हिसाबले फिजिबल छ र त्यसलाई चाहिँ नि हामीहरूले लागू गर्न सक्छौँ। र मेरो विचारमा पर्यटन उद्योग, नेपालको पर्यटन उद्योगलाई त्यो किसिमको रूपान्तरण, त्यो किसिमको फड्को मार्नको लागि हामीले चाहिँ नि अब जस्तै यो हिसाब हो करिब करिब, यसमा चाहिँ नि एउटा जहाजको हिसाब राखिएको छ $1000 टु वे फेयर हो $1000, जुन चाहिँ नि तपाईँले यो एभरेज फेयर हो। यो चाहिँ नि जुन अब छोटो दूरीको लागि पनि, लामो दूरीको लागि पनि, न्युयोर्कको लागि पनि, टोकियोको लागि पनि हामीले $1000 नै राख्यौँ। कस्ट अफ फ्युल चाहिँ $550 प्रति घन्टा हो। इन्जिन कस्ट 150 $1500 प्रति घन्टा हो। मेन्टेनेन्स $1500 प्रति घन्टा हो। क्रू कस्ट $1300 प्रति घन्टा हो। इन्ट्रेस्ट र प्रिन्सिपल चाहिँ नि यो महिनाको इन्ट्रेस्ट र प्रिन्सिपल चाहिँ नि तपाईँको इन्ट्रेस्ट $40,000 पर्छ 3% दरले महिनाको। प्रिन्सिपल चाहिँ हामीले $1 मिलियन तिर्नुपर्छ महिनाको। त्यो गर्दाखेरि यो सबै हिसाब गर्दाखेरि तपाईँको हामीहरूको चाहिँ नि नेट डेली इन्कम भयो त्यो, र त्यहाँ प्रफिटेबिलिटी चाहिँ 5.9 मिलियन डलर चाहिँ नि नेट प्रफिट हो त्यो। अब यसलाई विस्तृत रूपमा हामी छलफल पनि गर्न सक्छौँ, तर यो हामीहरूले एयरबससँग बसेर हाम्रो हिसाबको क्यालकुलेसन चाहिँ यो हो। त्यसकारण यो अपरेसन चाहिँ फिजिबल छ। खालि अब यसलाई यो किसिमले हामीले सञ्चालन नगरेको खण्डमा चाहिँ नि हाम्रो देशको पर्यटन व्यवसाय चाहिँ नि त्यही 10-11 लाखमा ठिङ्ग्रिने बाहेक मैले पर्यटक आगमन चाहिँ नि 10-11 लाखमै ठिङ्ग्रिने बाहेक मैले देखेको छैन। त्यसकारण यो चाहिँ नि इम्प्लिमेन्ट गर्नुपर्छ। पर्यटन व्यवसायको कन्टेक्समा टेक्निकली कुरा गर्दाखेरि यो छ। अब आउँ तपाईँहरूको सबैको जिज्ञासा डेफिनेटली पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टको हुनैपर्छ। पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टको विषयमा हामीले धेरै अध्ययन गरिसक्यौँ र त्यसमा चाहिँ नि यो सानो जहाज 140 सिटरको जहाज, जसलाई चाहिँ नि हामी एयरबसको कुरामा 319 भन्छौँ, 140 144 सिटको जहाज हो। त्यो जहाजले चाहिँ यो एयरपोर्टबाट हामीले रिजनल फ्लाइट साउथ एसिया र दक्षिण एसिया र दक्षिण पूर्व एसियाको पश्चिमी भाग ब्याङ्ककसम्म चाहिँ हामी सञ्चालन गर्न सक्छौँ यहाँबाट लोड पेनाल्टी बिना। अब त्यो गर्नको लागि चाहिँ नि जियो पोलिटिक्स सबभन्दा इम्पोर्टेन्ट कुरा छ, जो म त्यसलाई धेरै डिफाइन गर्न चाहदिनँ। तर के भनेदेखि त्यो जो जियो पोलिटिक्स मिलेको खण्डमा पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टबाट हामीले साउथ एसिया र साउथ इस्ट एसियाको ब्याङ्ककसम्म चाहिँ हामीले सञ्चालन गर्न सक्छौँ। अब त्यो कसरी गर्ने के गर्ने भन्ने विषयमा चाहिँ नि त्यो त अब त्यो पोलिटिकल will हुनु पर्यो र त्यो हिसाबले चाहिँ हामीले अगाडि बढ्नुपर्छ। त्यसकारण मेरो विचारमा चाहिँ नि पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टको उडान चाहिँ नि एउटा सानो नम्बरमा मात्र आउँछ, तर यहाँनिर पर्यटनलाई इनन्डेट गर्ने हो, पर्यटनलाई छ्यापछ्याप्ती पार्ने हो भनेदेखि चाहिँ नि भैरवा अन्तर्राष्ट्रिय एयरपोर्टलाई हामीले सही किसिमले त्यसलाई चाहिँ सदुपयोग गरेर, त्यसको पूर्ण सदुपयोग गरेर हामीले पर्यटन व्यवसायलाई चाहिँ हामीले अगाडि लान सक्छौँ। र अहिले भने जस्तै अब हाम्रो ज्ञानेश्वरले अलिकति त्यो यो किसिमको मुभमेन्ट भएको खण्डमा पर्यटन व्यवसायले त्यो किसिमको मुभमेन्ट गरेको खण्डमा इकोनोमीलाई कसरी इम्प्याक्ट पार्छ भन्ने कुरा चाहिँ नि अलिकति ज्ञानेश्वरले देखाउनुहुन्छ। त्यसपछि अनि प्रश्न उत्तरको कार्यक्रम सुरु गरौँला। हस्, धन्यवाद।